रामायण फिल्ममा त्यो दारी पल शाहको दारी चाहिँ सुहाएन भनेर झन् फिल्मै फ्लप हुनु कारणै त्यही देखाइरहेछन् क्या।
है।
भन्न खोजेको त्यति रिस्क रहेछ नि त एउटा डबल रोललाई चाहिँ न्याय दिएन भने।
एकदम एकदमै एकदमै डबल रोललाई
तपाईँ त्यो न्याय दिने कुरामा चाहिँ कतिको यो कुराले सजग हुनुहुन्छ?
मलाई त अब छोरा हुँदा छोरामै मजा आइरहेको थियो है। अहिले यता बाबा आएर बन्यो, पछाडि बाउ पनि मजै लागिरहेछ।
चाहे जेलमा होस्, चाहे कोर्ट हाउसमा होस्, चाहे बाटोघाटो होस्, चाहे हरेक ठाउँमा चाहिँ हामीले पर्मिट लिएर बकाइदा जसरी विदेशी फिल्म सुटिङ हुन्छ त्यसरी नै हामीले सुटिङ गरेका छौँ।
कति दिन बस्नुभएछ युएस, अनि यताको सुटिङ र उताको सुटिङमा के जस्तो अन्तर? अब तपाईँलाई अलिअलि हावापानीले पनि असर गर्यो कि कति रमाइलो भयो खासमा?
होइन, रमाइलो भयो, रमाइलो अनुभव रह्यो। अब हाम्रो ममा त टिमै थियौँ होइन, हामी कथा हो, नेपाली स्टोरी हो होइन, नामै तेल भिसा छ होइन।
हामी यतिखेर चलचित्र तेल भिसाको डबिङमा छौँ। हामी यतिखेर अनामनगर स्थित सम्राट फिल्म्समा छौँ। हामीसँग यस फिल्मका डिरेक्टर र अभिनेता हुनुहुन्छ। धेरै भनिराख्नु पर्दैन होला, टक्क दुइटा हिरो तरिकाले चस्मा लगाएर डाइरेक्टर साहब पनि आज हिरो देख्नु भएको छ।
लाइट बचाउन है।
होइन, अभिनेताको छेउमा बसेपछि त हुन नि पऱ्यो। ओके विपिन सर, कस्तो भइरहेको छ? यद्यपि तपाईँका त धेरै फिल्म धेरै डबिङको अनुभव होइन, उस्तै उस्तै हो कि तेल भिसाका लागि केही नयाँ छ डबिङको अनुभव?
तेल भिसाको लागि चाहिँ अब कस्तो भनेदेखि मेरो दुईवटा क्यारेक्टर गरेको छु होइन, त्यो कारणले पनि अब एउटा मात्रै हुन्थ्यो, एउटा मात्रै हुँदाखेरि अर्कोसँग कम्पेयर गर्नु पनि कुरा हुँदैन थियो। अब यसमा बाउको भूमिकामा पनि आफै छु, बाउ छोरा जस्तो पनि देखिनु भएन, देखिनु पनि पर्यो, देखिनु पनि भएन। अनि त्यो कारणले पनि अलिकति अब डबिङमा चाहिँ अझ पनि हामीले गरिराखेको कामहरूलाई पनि अझ पनि त्यो मिलेसम्म सपार्ने ठाउँहरूसम्म हुन्छ क्या। अनि त्यही भएर चाहिँ यहाँ डाइरेक्टर साहबले मलाई चाहिँ पेलाइराख्नु भएको छ।
तेल निस्किसक्यो भनेपछि।
पेलेपछि त अवश्य तेल निक्लिन्छ नि होइन र।
डाइरेक्टर सर कस्तो भइरहेछ?
अब डबिङ हाम्रो एडिटिङ लक भएर डबिङमा सुरु गरेका छौँ। अलमोस्ट 45% हाम्रो सिङ साउन्ड पनि छ उता युएसको पार्ट हो, किनकि त्यहाँ अमेरिकन कलाकारहरू पनि छन् होइन। त्यो अमेरिकन कलाकारले यहाँ ल्याएर डबिङ गर्न सकिँदैन, त्यो हिसाबले चाहिँ हामीले त्यहाँ सिङ साउन्ड पनि गरेका थियौँ सिनहरूको। त्यसले गर्दाखेरि चाहिँ 45 त्यहाँदेखि 55% डबिङ बाँकी छ। अबको 4-5 दिनमा सायद डबिङ पनि भ्याइन्छ। अब मेन त विपिनजीको मात्रै बाँकी थियो, अब अरू त भ्याइसकेको छ डबिङ। त्यसले गर्दाखेरि समग्र राम्रो भइरहेछ। त्यही
यो चाहिँ अब म्याक्सिमम् युएसमा सुटिङ, युएसमै बढी कलाकारहरू होइन, अनि अलिअलि फरक, दर्शकले अलिक फरक हेरिरहेका छन्। सबै बाहिरको सिन हो कि सुटिङ पनि सबै बाहिर हो कि भिजा देखिएको छ, नेपालबाट यसो गएको देखाउने सबै उतै हो कि भन्ने छ। थोरै तपाईँ पनि भनिदिनुहोस् त। जस्तो अहिले डबको कुराकानी गर्नुभयो, अलिक उतै डब गर्नु पर्ला अलिअलि होइन, कतिपय कलाकार सबै म्याक्सिमम् उतै हुनुहुन्छ होला। अनि त्यो उतातिर डब हुँदाखेरि तपाईँ उतै पुग्नुपर्छ कि उताबाट आउँछ कि, यो अलिक अप्ठ्यारो छ प्राविधिक कुरामा?
होइन, अघि भने मैले सिङ साउन्ड के जस्तै उताको कलाकार अमेरिकन कलाकारहरू पनि छन् यसमा होइन, अब राम्रो भूमिकामा। त्यसको कारणले गर्दाखेरि हामीले सिङ साउन्ड गरेको उतापट्टि। त्यो सिङ साउन्ड गरेपछि डबिङ गर्नु परेन नि त, त्यसको लागि म जानु परेन उता होइन। अब यसको लगभग 75% चाहिँ अमेरिकामा छायाङ्कन गरिएको हो, किनकि स्टोरीले त्यहीँ नै मागेको थियो होइन। त्यसले गर्दाखेरि हामीले त्यहाँको स्टोरीलाई फेरि यहाँ आएर चिटिङ गर्ने भन्ने कुरा भएन। जे रियल छ रियल ठाउँमै गएर हामीले बकाइदा पर्मिट लिएर, चाहे जेलमा होस्, चाहे कोर्ट हाउसमा होस्, चाहे बाटोघाटो होस्, चाहे हरेक ठाउँमा चाहिँ हामीले पर्मिट लिएर बकाइदा जसरी विदेशी फिल्म सुटिङ हुन्छ त्यसरी नै हामीले सुटिङ गरेका छौँ। र बाँकी कलाकारहरू त्यहीँको कलाकारको लागि चाहिँ हामीले त्यहीँ नै सिङ साउन्ड गरेर भएर चाहिँ उनीहरू यहाँ डबिङ गर्न आउनु पर्दैन र म पनि उता जानु पर्दैन।
ओके विपिन सर, यो कति दिन बस्नुभएछ युएस, अनि यताको सुटिङ र उताको सुटिङमा के जस्तो अन्तर? अब तपाईँलाई अलिअलि हावापानीले पनि असर गर्यो कि कति रमाइलो भयो खासमा?
होइन, रमाइलो भयो, रमाइलो अनुभव रह्यो। अब हाम्रो ममा त टिमै थियौँ होइन हामी, अनि टिम पनि अब ठुलै टिम थियो त्यहाँ पनि। अनि त्यो भएको भएर अब टिममा चाहिँ अब सबै हाम्रो मान्छेहरू चाहिँ अब नेपालीहरू त म्याक्सिमम् त नेपाली नै देखिने भएको भएर सबै नेपालीहरू नै हाम्रो त्यहाँको भएको भएर मलाई त्यस्तो त्यो विदेशमा गएर सुटिङ गरे जस्तै बिल्डिङ सिल्डिङ बाटोघाटो हेऱ्यो भने चाहिँ अब विदेशमा सुटिङ हो भन्ने लाग्ने होइन। तर अब त्यहाँ त्यो गराइको हिसाबले अथवादेखि फ्री गर्न पाइयो नि त, अथवादेखि लुकेर खिच्छन् विदेशमा गएर भन्थे होइन, अनि बा त्यस्तै हुन्छ कि भन्ने जस्तो लागेको थियो। तर अब रियल ठाउँहरू अब कोर्ट नै 2-3 दिन कोर्टै चाहिँ बन्द, मतलब कि कोर्टलाई नै हायर गरेर खिचिएको थियो होइन। कोर्ट त्यो त्यहाँ पाइँदो रहेछ, त्यो नियम रहेछ, त्यो कोर्ट ऊ नबसेको दिनहरूमा चाहिँ पाइँदो रहेछ।
हजुर।
अनि हामीले 3 दिन होइन त्यो त्यसरी चाहिँ कोर्टभित्रै के एकदम त्यसरी गऱ्यौँ।
तिन दिन लाग्यो जेलमा गऱ्यौँ।
जेलहरूदेखि लिएर सबै ठाउँहरूमा चाहिँ पहिले नै तयारी थियो। दाईहरू त्यहाँको चाहिँ स्थानीय बासिन्दा पनि हो होइन, त्यो भएको भएर चाहिँ अब धेरै सजिलो थियो।
हजुर।
अरू अरू पनि अब बाल्टिमोरमा फेरि तपाईँको म्याक्सिमम् नेपाली कम्युनिटी छ होइन, अनि त्यो भएको भएर पनि मलाई चाहिँ नेपाल जस्तै लाग्यो क्या।
अब छोरा पनि आफै बाउ पनि आफै हुँदाखेरि चाहिँ दाइ के फिल हुँदो रहेछ, के अरे मजा चाहिँ केमा आउँदो रहेछ?
मलाई त अब छोरा हुँदा छोरामै मजा आइरहेको थियो है। अहिले यता बाबा आएर बन्यो, पछाडिपट्टि सुटिङ भयो, पछाडि बाउ पनि मजै लागिरहेछ।
आफूलाई त्यो छोरा बन्दा चाहिँ आफ्नो सुरुवाती दिनहरू जब स्टार्टिङ करियरहरू चाहिँ कतिको याद आयो?
पक्कै पनि अब त्यस्तै हुन्छ, छोराहरूले चाहिँ अब बाउहरू दुवै कुरा आफू म पनि अहिले अब साँच्चै फिल गरिसकेको भएर अब मैले सन्तानलाई विदेशहरू पठाउने काम चाहिँ भएको छैन मेरो होइन, अथवादेखि त्यतिसम्मको चाहिँ। अनि त्यो अनुभव बाहेक अरू त अब मैले पनि गरिरहेको फिल गरिराखेकै कुरा हो। जस पहिले अब छोरा भइएको थियो, अहिले बाउ भइएको छ होइन। अब अनि अलिक यति मात्रै हो, त्यति म्याच्योर्ड बाउ चाहिँ भइसकिएको छैन होइन, त्यति मात्रै हो। नत्र भनेदेखि चाहिँ तिनै कुराहरू हुन्। अथवादेखि अभिनयका कुराहरूमा त काम वाइज त मलाई त त्यहाँभन्दा पनि यहाँको चाहिँ काम गर्न अप्ठ्यारो र च्यालेन्जिङ थियो, किनभनेदेखि उमेर उता देखिनु पर्थ्यो। अनि अहिलेसम्म पनि म कनिरहेको छु क्या डबिङमा पनि होइन, अब त्यो देखिनको लागि।
हजुर हजुर
अब त्यहाँ त ऱ्यान्डम सिङ साउन्ड गरेको यही कुराहरू, अब म पनि त्यस्तो उमेरदार पनि भइसकेको छैन, कलिलै छु होइन।
हजुर, भर्खरै 16 वर्ष।
अनि त्यो भएको भएर क्यारेक्टर म्याच गरेको छ।
यो तपाईँको जस्तो यो डबल रोलको कुरामा नि, जस्तो अब बुढोमा अलिअलि दारी फुलाउनु पर्ला, त सुटिङको कुरामा जस्तो उतिखेरै बुवा बन्ने उतिखेरै छोरो बन्ने खिचिन्छ कि बाउ मात्रै हुन्छ कि छोरो मात्रै हुन्छ कि? डाइरेक्टर साहब पहिला यो भनिदिनु। अनि अर्को कुरा, उहाँको अहिले दारी अलिअलि फुलिरहेको छ, यो रियल होला, डबको लागि त यसो रङ्गाएर आउनु भएको होइन होला, अब यो पुरै दारी फुलाउनु पऱ्यो।
होइन, बुवाको क्यारेक्टर गर्नु पऱ्यो, यहाँ डबिङ गर्नु परेपछि त आउनु पऱ्यो नि
त्यही त, दारी सारी अरू नै हाल्नुपर्ने होइन, नक्कली दारी हाल्नुपर्ने कुराहरू।
यस्तो अब उहाँको लुक डिफ्रेन्ट छ, अब एकै ठाउँमा एउटै फ्रेममा चाहिँ बाउ र छोराको छैन, तर हामीले चाहिँ मोबाइलमा फोन कुरा गर्दाखेरि चाहिँ हामी सँगसँगै फ्रेममा चाहिँ राखेका छौँ होइन। किनकि यो रिटायर आर्मी हो, रिटायर आर्मीले प्रायः चाहिँ दारी सेभ गरेको हुन्छ होइन, जुङ्गा हुन्छ होइन, त्यसले गर्दा दारी फुलेको देखाउनु पर्ने आवश्यकता छैन। अलिकति केही कुराहरू तपाईँको पछाडि कपालमा चाहिँ अलिकति डिफ्रेन्ट त देखाउनु पऱ्यो नि, त्यो हिसाबले चाहिँ अलिकति मेकअपमा त्यो पनि हामीले अलिकति मिहिनेत गरेका थियौँ। त्यसले गर्दाखेरि दारी पुरै सेभ गर्ने को कारणले गर्दाखेरि चाहिँ यसरी अहिले जसरी उहाँको फुलेको छ त्यो फुलेको चाहिँ हामीले राखेका छौँ, किनकि रिटायर आर्मी हो नि त, आर्मी चट्ट भएर बस्छ नि त, त्यो तरिकाले गरिरहेको छ।
हजुर हजुर।
बाँकी चाहिँ अब डिफ्रेन्ट तपाईँलाई कुनै पनि एङ्गलमा लाग्दैन कि बाउ पनि विपिन कार्की छोरा पनि विपिन कार्की लाग्दैन। उहाँले यस्तो राम्रो काम गर्नुभएको छ कि तपाईँको हेर्दाखेरि डिफ्रेन्ट त्यो बाउ छोरै होइन जस्तो लाग्छ, डिफ्रेन्ट नै हो, एउटै मान्छे होइन जस्तो लाग्छ कि, त्यो राम्रो भएको छ।
विपिन सर, एउटा क्लास चाहिँ अहिले पछिल्लो समयको एउटा फिल्मले चाहिँ मेकरलाई आर्टिस्टहरूलाई के क्लास दियो भने रामायण फिल्ममा त्यो दारी पल शाहको दारी चाहिँ सुहाएन भनेर झन्डै फिल्मै फ्लप हुनु कारणै त्यही देखाइरहेछन् क्या।
है।
भन्न खोजेको त्यति रिस्क रहेछ नि त एउटा डबल रोललाई चाहिँ न्याय दिएन भने।
एकदम एकदमै डबल रोललाई
तपाईँ त्यो न्याय दिने कुरामा चाहिँ कतिको यो कुराले सजग हुनुहुन्छ?
ठ्याक्क तेल भिजा पनि डबल रोल होइन?
म अरू कुराहरू त भोलि तपाईँहरूमा आएपछि अथवा दर्शकले आएपछि नै भन्नुहुन्छ यसलाई पनि होइन। तर अब मैले पनि यसमा चाहिँ त्यो कुरालाई चाहिँ एकदमै हामी सेन्सियर भएको थियौँ पहिले नै होइन। यस्तो देखियो भनेदेखि अथवा एकदमै दर्शकले पत्याइदिएनन् अथवा यो नक्कली हो जस्तो देखिनु भएन, नक्कली लगाउँदा पनि सक्कली जस्तो देखियो भने लाउने, नत्र भनेदेखि नलाइकन गर्ने भन्ने कुरा थियो हाम्रो होइन। तर अब हाम्रो त्यस देखिएको छ, अब त अहिलेसम्म हामी पनि लुकहरू आइसकेको छ।
तपाईँहरूले त्यो गाना पनि हेर्नुभयो होला होइन, त्यो जस्तै त्यो गानामा पनि छ, केही डिफ्रेन्ट पाउनुभयो अब त्यसमा, त्यो पनि मन पऱ्यो, हेर्दा रियल बाउ जस्तो लागेको छ, केही देखिएको छ त्यस्तो
हजुर। टुकुनको मुकुन मन पर्यो।
बुढो बुढो लाग्छ।
न।
अब बाउ जस्तो त लागेको छ, छोरामा ए छोरामा त
छोरा त अब छोरा त भर्खर 25 वर्षको हुनुभएको छ, त त्यति चाहिँ लागिहाल्छ नि।
छोरामा त अहिले पनि छोरै भयो नि तपाईँ होइन, यद्यपि बाउ भए पनि त बुढो बाउ भइसक्नु भएको छैन नि तपाईँ होइन?
होइन होइन, थोरै हो नि।
छोरै हो।
तर एउटा कुरा के छ भने जसरी उहाँले क्यारेक्टर निभाउनुहुन्छ नि, जस्तै छोराको क्यारेक्टर निभाउँदाखेरि उसले आफ्नो जुन त्यो पात्रमा भिज्ने मान्छे हो क्या उहाँ, म त्यो अनुभव गरिरहेको छु नि, म धेरै पछि सिनेमामा कमब्याक भएको, धेरै स्टारहरूसँग मैले काम पनि गरेँ, तर उहाँसँग काम गर्दा अर्कै फिल भयो क्या मलाई।
हजुर।
किन एउटा क्यारेक्टर छोराको उसमा बस्दाखेरि छोराकै जोनमा हुनुहुन्थ्यो कि उहाँ, बाउकोमा बस्दाखेरि बाउको हुनुहुन्थ्यो। र अर्को कुरा के छ भने उहाँले बुवाको जुन क्यारेक्टर गर्नुभएको छ उहाँको बुवासँग पनि कति कुराहरू मिल्छ क्या त्यो कुराहरू, जस्तै उहाँको बुवा पनि रिटायर आर्मी हो होइन, अनि कति कति अलिकति बोलीचालीहरू पनि त्यसबाट उहाँ लिनु भएको छ होइन। त्यसले गर्दाखेरि त्यो दुइटै क्यारेक्टर एउटै विपिन कार्की जस्तो लाग्दैन, फरक फरक जस्तो लाग्छ। त्यो तरिकाले चाहिँ गर्नुभएको छ। अब दुईवटा गाना आइसकेको छ, एउटा गानामा बाउ छोरा पनि छ, एउटा गानामा बाउ मात्र भनेर पनि आएको छ। अब तपाईँहरूले आफूले मूल्याङ्कन गर्नु, त्यो टाँसेको जस्तो गरे जस्तो कुनै आर्टिफिसियल काहीँ पनि देखेको छैन, राम्रो भएको छ।
विपिन दाइ, डाइरेक्टर साहब त 12 वर्षपछि कमब्याक गर्दै हुनुहुन्छ, तपाईँ अहिले चल्ता फुल्ताको अभिनेता पनि हो। अनि उहाँले पहिलोपटक अफर गर्दा चाहिँ तपाईँलाई के लागेको थियो? उहाँले 12 वर्षपछि एक त पुरानो
मलाई त अब त्यो
त्यही माथि तेल भिजा होइन, तेल भिजा भन्ने बित्तिकै तपाईँको दिमागमा चाहिँ के आयो?
डाइरेक्टर भन्ने के यस्तो के
म त अब विदेशमा सुटिङ हुने फिल्म हो, अब उहाँ आफै विदेशमा बस्नुहुन्छ थाहा थियो मलाई होइन। अनि म कहाँ कुरा आउँदाखेरि चाहिँ अथवा दाइसँग गर्दाखेरि भेटौँ कुरा गरौँ भनेर आउँदाखेरि चाहिँ दाइ अमेरिकाबाट आएर मसँग कुरा गर्नुभएको भन्ने मैले बुझिसकेको थिएँ।
लामो समयपछि कमब्याक गर्नुभयो,
अनि त्यहाँ बिचमा पनि अरू हामी यत्तिकै दाइ र मेरो पो भेट नभएको थियो, हामी नजिक नजिकका मान्छेहरू त फेरि सँगसँगैहरू त्यस्तोहरू हुनुहुन्छ छौँ कि। अनि त्यो भएको भएर अफर गर्नुभयो। अनि ल कुरा रहेछ कि म त यहीँ बनाउने होला भन्ने सोचिरहेको थिएँ त्यति बेलासम्म होइन।
ए हजुर।
शङ्कर घिमिरेले चाहिँ बनाउनु हुँदैछ, अनि उहाँ त अमेरिका बस्नुहुन्छ होइन र भने मैले, अनि आउनुभएको छ भने ल ठिक छ भेटौँ न त कुरा गरौँ भनेर हामी बसेर अब पहिलो दिन छलफल आइडियाहरूको कुरा गर्नुभयो। अनि ए ल विदेशमा सुटिङ होला, अब विदेशमा त अब फेरि त्यस्तै हुन्छ नि त, विदेश भनेपछि हाम्रो त एक्सपिरियन्स त्यस्तै हुन्छ। अनि मैले भने पनि दाइ विदेशमा सुटिङ हुनु त भन्नुहुन्छ, अनि विदेशमा फेरि यस्ता यसरी चाहिँ कम्प्रोमाइज गरेर लुकेर गर्नुपर्ने होला होइन।
हजुर।
अनि भोलि त्यस्तो गर्दाखेरि त यता आत्तिरहेछ, अनि नगर्ने ठाउँमा रेस्ट्रिक्टेड ठाउँहरूमा गर्नुपर्ने होला, अनि कारबाहीको भागीदार त हामी हुन्छौँ फेरि समाज होइन।
हजुर हजुर।
मैले त्यसरी चाहिँ अलिक जोक गर्दै पनि भनेको थिएँ, होइन होइन त्यस्तो होइन, हाम्रो यो उता कम्पनी अब दाइको वेल्डन क्रिएसन भनेको उता पनि छ दाइको होइन। त्यो भएको भएर अब भन्नुभएको थियो तपाईँ ढुक्क हुनुहोस् यो मामलामा चाहिँ मेकिङ चाहिँ हामी त्यहाँबाट पनि राम्रै गर्ने कोसिस गर्छौँ भन्नुभएको थियो। त्यस्तै नै गर्नुभयो, पाइयो पनि त्यो होइन। के के कम्प्रोमाइज अब विदेशमा भइसकेपछि अभियसली नेपाली फिल्म हो नि त फेरि तेल भिसा होइन, अनि सबै यहाँ जस्तो अथवा ऊ नहोला होइन, तर नभए पनि हामीलाई त्यो कमीको अनुभव भएन।
हजुर हजुर।
अब त्यो त विदेशमा अलिकति साह्रो गाह्रो अथवा यहीँ पनि हामी बाहिर आउट अफ भ्याली र यहाँ भ्यालीमा गर्दा त हामी फरक अनुभव गर्छौँ। अनि त्यहाँ त होइन अब भने जस्तो क्रुहरू त्यहाँको क्रुहरू पनि मिसिएको छ होइन, अनि सबै कुराहरू चाहिँ अलिकति टफ थियो, तर त्यसका बावजुद पनि राम्रो भयो।
निर्देशकीय पाटो चाहिँ कस्तो पाउनुभयो उहाँको काम?
निर्देशकीय पाटोको कुरामा चाहिँ अब कस्तो भनेदेखि लामो समयपछि अब दाइले पछि अघिल्लो समयमा गर्नुभएको थियो, मलाई थाहा थियो होइन।
लामो समयपछि कमब्याक गर्नुभएको
मैले रिचाजीसँग पनि मेरो चाहिँ मैले चाहिँ चिन्थेँ होइन, उहाँहरू अगाडिदेखि खेल्नुभएको भएर दाइलाई पनि चिन्थेँ। उहाँ चाहिँ तुलसी फिल्म ऊ फिल्म भन्ने चाहिँ म बनाउनु भएको डाइरेक्टर हो, अनि पछिल्लो समयमा उता बस्नुभएको भनेर पनि थाहा थियो। त्यो भएको भएर मैले पहिले उहाँको बनाएको फिल्महरू पनि उ गर्न खोजेँ, यसो हेर्न खोजेको, अनि हेरिनँ, हेर्न चाहिँ होइन खोजेँ है।
हेर्नुभयो कि भएन?
अनि खोजेपछि कुरा पनि अब यस्तै त हो, दाइ र म पनि पर्सनली भेटिसके पछाडि त्यसरी स्क्रिप्ट दिएर अब कुरा गर्दै जाँदाखेरि त एकदम फेरि फ्लेक्सिबल हुनुहुन्छ नि त दाइ। अब आइडिया लागेको कुरा त यस्तो गर्दा हुँदैन भन्यो भने पनि राम्रो लागेको कुरा छ भने लिइहाल्नुहुन्छ होइन, ल हुन्छ राम्रो आइडिया हो भन्नुहुन्छ, नराम्रो लागेको कुरा छ भनेदेखि नराम्रो हो यो हुँदैन यो कारणले भनिदिनुहुन्छ होइन। इजी लाग्यो मलाई, एकदमै सहज भयो। अब दाइको र मेरो अब त्यो बेला त्यस्तो अक्वर्ड सिचुएसन फर्स्ट भेट भएको भनिहालेँ मैले, अहिले पुरै दोस्ती छ।
अब के अरे
दाइ चाहिँ अब विपिन दाईको काम गर्ने स्टाइल देखेर एकदम फ्यान भएँ पनि भन्नुभएको थियो कि कता कता मैले सुने पनि थिएँ।
होइन, म
त्यो चाहिँ कस्तो पाउनुभयो विपिन दाईको काम? अनि तपाईँले
सोच कस्तो सोच्नु भएको थियो सँगै काम गरेपछि कस्तो पाउनु भयो त?
होइन पहिला पनि मैले सोचेरै क्यारेक्टर जसरी मलाई एउटा क्यारेक्टर चाहिएको थियो त्यो वहीँबाटै हुन्थ्यो त्यो होइन, अरू भएर हुन्थेन मलाई। अनि जे सोचेको भन्दा चाहिँ मैले डबल पाएँ, किनकि काममा एउटा लगन के एउटा हुन्छ नि, त्यो जे दिने खाने, जहाँ पनि बस्दिने, एउटा क्यारेक्टरभित्रमा एकदमै भिजेर काम गर्ने होइन। अनि त्यो केही उ छैन क्या, यताउता प्रोडक्सनलाई दुःख दिने उ गर्ने, एउटा कामप्रति इमान्दारिता सबभन्दा ठुलो कुरा हो नि कलाकारमा होइन। बोलीचाली काममा इमान्दारिता, त्यो उहाँमा 200% अरू 100 होइन कि 200% बढी उहाँमा पाएँ मैले होइन।
हजुर।
एकदमै सहज छ। अब यति सहज भयो कि अब त्यो मैले के पनि उयो छैन कि म हरेक एङ्गलबाट उहाँलाई उहाँको वर्णन पनि गर्छु
मैले तपाईँहरूको फिल्मको लागि अथवा दाइको फिल्मको लागि मात्रै भनेर मैले गरेको होइन, मेरो स्वभावै त्यस्तै हो दाइ।
होइन, एकदम राम्रो। तर मैले काम गरेको थिएन नि त, मैले काम गर्दाखेरि त्यो पाएँ नि त होइन।
हामी
त्यो एउटा कलाकारभित्र हुन पनि त्यो गुणभन्दा पनि बढी गुण उहाँमा छ क्या। अनि त्यसले गर्दाखेरि चाहिँ यस्तो भयो कि अब अहिले हामी अब लाग्छ कि उहाँ कलाकार म भने हामी एउटा घरको दाजुभाइ जस्तो अहिले हामी बिच सम्बन्ध छ होइन।
एकदम
एउटा फिल्मले गर्दाखेरि त्यसले गर्दाखेरि चाहिँ एकदम इजी, एकदमै राम्रो अनुभव भयो।
भिसा भन्ने चाहिँ आफैमा एकदम सेन्सिटिभ कन्टेन्ट हो क्या, अनि यसलाई चाहिँ कसरी प्रस्तुत गर्नुभएको छ? भोलि फिल्म रिलिज भयो भने यसको विवादित पाटोहरू पनि आउला, के आउला, त्यो कुरालाई कसरी ध्यान दिनुभएको छ र कतिको चाहिँ त्यसलाई क्लियर एकदम त्यो भोलि त्यो कुरालाई सम्झेर काम गर्नुभएको छ?
अब यही चिज चाहिँ अलिकति क्लियर होस् भनेर हामीले पहिलो गाना हरिनाम जय भन्ने गाना हामीले फाल्ने निर्णय गरेका थियौँ। त्यसमा त्यो गाना हेर्नुभयो भने पनि त्यसमा धेरै कुरा क्लियर छ क्या, नेगेटिभिटी कुनै पनि छैन। तेल भिजा एउटा नेगेटिभ नाम हो, त नेगेटिभ नाम पनि होइन कि वास्तव एउटा व्यङ्ग्यात्मक तरिकाले बाबुआमा जहाँ हजुरबा हजुरआमाहरू विदेश जाँदाखेरि कहाँ जान लाग्यो, तेल भिजामा जान लाग्यो भन्छन् कि, त्यो व्यङ्ग्यात्मक नाम हो कि त्यो।
एकदम एकदम यो कुरा चाहिँ मलाई एकदमै तपाईँले भन्नुभएको कुरा चाहिँ एकदमै राम्रो लाग्यो र मलाई पनि खड्किरहेको फिल भएको, हामीले कुरा पनि गरेको थियौँ।
हो, कुरा गरेको
किनभने मान्छेलाई तेल भिसामा भन्ने बित्तिकै तेल भिसा स्ल्याङ वर्ड हो नि त होइन, तेल भिसा भन्ने त हुँदैन नि त खासमा होइन। अनि तेल भिसा तर हाम्रो बुझाइ चाहिँ छ है, फेरि नेपालीहरू हरेक नेपालीहरूकोले चाहिँ बुझ्नुहुन्छ नि त त्यो कुरा के हो भनेर होइन।
हजुर हजुर।
भिसा त भिजिट भिसै हो क्या त्यो होइन,
भोलि विदेशमा रिलिज हुँदा या भोलि फिल्मको कन्टेन्टहरू
तर व्यङ्ग्यात्मक
भिजिट भिसै हो होइन त्यो भिजिट।
आइरहँदा विवादमा
तर जान चाहिँ तेल
तर
पर्ने सम्भावना।
लाउन है।
जाने चाहिँ हाम्रो त्यसलाई बोलीचालीको भाषामा, हाम्रो स्ल्याङ भाषामा हामी नेपालीहरूले चाहिँ त्यसलाई, हामी नेपालीहरूले चाहिँ तेल पनि लाउँछौँ बच्चालाई जन्मिने बित्तिकै भनेपछि त्यो भएको भएर चाहिँ अनि तेल भिसा राखेको हो होइन।
त्यही भएर
तेल भिसा पनि अब बोलीचाली कहाँबाट आयो के आयो यसको शब्दको अर्थ खोज्नतिर त्योतिर लागेनौँ हामी चाहिँ, किनभने हाम्रो समाजमा चाहिँ भइरहेका शब्द अथवा चलिरहेका हामीले त्यो कारणले बुझेको थियौँ। हामीले फिल्म बनाउनुभन्दा अगाडि नै सुनिसकेका शब्द हो नि त।
हो
त्यो नाम राख्ने विषयमा पनि दाइले निकै चासोका साथ अथवा सोध्नु भएको थियो यो के छ कसो छ भन्दाखेरि नाम त क्याची छ तर अब यसलाई चाहिँ कुन इन्टेन्सनले देखाउने भन्ने कुराले हुन्छ होइन। फिल्म हेर्दै अथवा सुरुमै तेल भिसा भन्दाखेरि चाहिँ अलिकति डिसरेस्पेक्ट गर्यो कि बाबुआमाहरूलाई अथवादेखि हाम्रो नेपाली बुवाआमा जसलाई बोलाएर लिएर जाइन्छ तेल भिसामा अथवा भिजिट भिसामा आफ्नो बच्चा हुने बेलामा प्रायः बोलाउने चलन छ नि त होइन, किनभने घरमै त्यति बेला बस्छन्
हजुर हजुर।
हो
अनि त्यति बेलै चाहिँ धेरै टाइम दिन पाइन्छ त्यो रहेछ नि त। म त गएर आएपछि थाहा भयो नि त
ए
होइन, बुझेँ क्या। अनि त्यो रहेछ होइन। तर त्यो हामीले एकदमै त्यो हेपेर बुवा आमालाई तेल भिसामा तेल लाउन जानु लाग्यो भन्न खोजेको होइन। हाम्रो फिल्म हेरिसकेपछि त अब त्यो हामीले यो जस्टिफाई गर्नु जरुरी छैन।
टोटली
जानुभन्दा अगाडि पनि तपाईँहरूले सम्झिराख्नु भएको छ त्यो कुरालाई चाहिँ। तेल भिसा भनेको चाहिँ यस्तै हेपेर नाम राख्यो हाम्रो बुवा आमाहरूलाई अथवा हामी जाने नै भएर डिसरेस्पेक्ट गर्न खोजियो यो चलचित्रबाट भन्न खोज्नुभयो भनेदेखि त्यसको लागि चाहिँ तपाईँहरूले सिनेमा हेरिसकेपछि हामीलाई thank you भन्नुहुन्छ, एकदम राइट नाम राख्नुभएछ भन्नुहुन्छ जस्तो लाग्छ मलाई होइन।
सिनेमामा हरेक चिज पोजिटिभ छ क्या, यसमा नेगेटिभ कोही पनि पात्र छैन क्या। जस्तै बाबुआमा बोलाइन्छ, बाबुआमा बोलाएर त्यहाँ घरमा ल्याएर बाबुआमालाई दुःख दिनलाई बोलाएर के अरे राख्ने भन्ने कुरा स्टोरी मान्छेले दिमागमा परेको छ। यो चाहिँ वास्तवमा त्यो चाहिँ डिफ्रेन्ट हो,
स्टोरी अब म त त्यहाँसम्म जाने कि नजाने खोल्नलाई भनेर सोचिरहेको थिएँ दाइ होइन, तर अब त्यो तपाईँले खत्रै कुरा खोलिदिइहाल्नु भयो भने मेनै अब हाम्रो फिल्ममा भिलेनै छैन क्या,
होइन
ए
भिलेन छैन,
भिलेन छैन क्या,
अब बाउ छोरै विपिन कार्की भएपछि भिलेन किन
सबै हिरो हो।
भिलेन
होइन, हरेक पात्रको
चाहियो?
हुने नै भएन नि त।
त्यही
सिचुएसनले मान्छेलाई कस्तो बनाउँछ अथवा किन चाहिँ भन्दाखेरि सिचुएसनले मात्रै बनाइदिने हो क्या। हाम्रोमा त पात्र जहिले पनि छोराले बाउको र आमाको र घरको राम्रो सोचिराखेको हुन्छ, उसले त्यसकै लागि नै यस्तो गरिराखेको हुन्छ। उता बुवा आमाले त झन् आफ्नो सन्तानको बारेमा नराम्रो सोच्न सक्ने कुरै भएन होइन।
नराम्रो सोच्न सक्
त्यो भएको भएर हाम्रामा नेगेटिभ आयो। छोरा पनि बाबुआमाको लागि कहिले नेगेटिभ हुन्छ? हुँदैन नि।
हुँदैन पनि।
कहिलेकाहीँ परिस्थिति आइदिन्छ, मिसअन्डरस्ट्यान्डिङहरू हुन्छन्, कहिलेकाहीँ बुझाइहरू गलत हुन्छ, ठाउँ परिवेश गलत हुन्छ अथवा त्यस्ता कुराहरू छन् क्या। अनि यो चाहिँ खतरै कुरा भनियो नि
हजुर हजुर।
शङ्कर
त, लिक भयो नि त।
होइन।
दाइ, यो के भयो भने योमा पहिला चाहिँ अहिले पूजा चन्दजीले काम गर्नुभएको छ, पहिला चाहिँ गौरी मल्लले काम गर्ने कुरा थियो, लगभग सबै फाइनल पनि भइसकेको थियो। त्यो चाहिँ के थियो अलिकति यसो दर्शकले त्यो जान्न चाहेको पनि सब्जेक्ट हुनसक्छ।
यस्तो हो, तपाईँको पहिला गौरी दिदी हामी फाइनल भएको, पछि हामीले गौरी दिदी हामी भिजाको सबै कुराहरू रेडी भयो होइन। पछि के हो भने सुटिङ हुँदै अब किनकि सबै टिम हाम्रो त 45-45 जनाको टिम छ नि त, अमेरिका ठाउँमा एक ठाउँमा राखेपछि 15-20 दिनसम्म हामीले सुटिङ गरेन, दिदीलाई वेट गऱ्यौँ। तर प्राविधिक कारणले गर्दा दिदी आउन अझ लेट हुने भयो। अब दिदी आउँदा अझ लेट हुने भएपछि त्यहाँ कति मान्छेलाई हायरमा ल्याएको छौँ, उहाँकै पनि अब त्यति बेला आमा बिरामी हुन्थ्यो, त बिचरा त्यस्तो बेलामा पनि उहाँले बस्नुभयो होइन। त्यस्तै धेरै समस्या सबैलाई समस्या थियो कि त्यसले गर्दाखेरि दिदीलाई हामीले वेट गर्न सकेनौँ। अब एकदमै धेरै समस्या भयो कि दिदीलाई वेट गर्ने भनेपछि त्यसपछि हामीले पूजाजीलाई ल्यायौँ। तर पूजाजीलाई लिँदाखेरि चाहिँ पूजाजीले पनि यस्तो राम्रो काम गर्नुभएको छ कि सायद उहाँको यो धेरै पछिको कमब्याक सिनेमा हुन्छ 20 वर्षपछि, तर यस्तो राम्रो काम छ कि त्यो सिनेमा हेरेपछि दर्शकहरूले सबैले नै तारिफ गर्ने योग्य एकदमै राम्रो काम गर्नुभएको छ होइन।
20 वर्षपछिको।
तर गौरी दिदी चाहिँ टाइममा आउन नपाउने कारणले गर्दाखेरि चाहिँ हामीले पूजाजीलाई लिनु पर्यो।
अब पूजा चन्द दिदीसँग काम गर्दाको अनुभव कस्तो रह्यो? त्यो सायद पहिलोचोटि नै होला होइन, पुरानी नायिका।
अब दिदीलाई त एकदम त्यो सपनावाला होइन, हामीले फिल्म हेर्ने बेलाको हिरोइन नि त दिदी, यस्तो कल्पिने खालको हिरोइनहरू हेर्दै जाँदा होइन, अब त्यसरी देखिरहेको।
हजुर हजुर।
अनि मैले त अब यता यो फिल्डमा अथवा यहाँ हाम्रो यता आइसकेर खेल्न थालिसकेपछि दिदी गइसक्नु भएको थियो होइन, दिदी त स्मरणमा मात्रै रहनु भएको थियो होइन।
हजुर
अनि म त त्यहीँ हुनुहुँदो रहेछ, त्यहीँ गएर थाहा पाएको, मतलब अमेरिकामा हुनुहुन्थ्यो त थाहा थियो मलाई, तर बाल्टिमोर हामी जहाँ गएको त्यहीँनिर नजिकै हुनुहुन्छ भन्ने कुरा चाहिँ।
हजुर।
अनि दिदीलाई दाइले भने जस्तो कुरा चाहिँ कुर्यौँ हामीले, गौरी दिदी, अब गौरी दिदी 18मा हुनुहुन्छ भने 18मा फेरि बिहान थाहा हुन्छ दिदीको त अहिले नमिल्ने भयो, अलिकति यो 27सम्म कुरौँ, 27सम्म कुर्ने भने आफ्नो ल ठिक छ, 27 पनि अझै भएन, अब 10मासम्ममा आउनुहुन्छ, 10 हो त्यति 10सम्म कुरा हो क्या, तारिक कि के थियो, 10सम्म कुरौँ होइन, 10सम्म पनि अब नआएर अझ टाइम लाग्छ कति महिना भन्ने कुरा भएपछि चाहिँ अब कि त म फर्किनु पऱ्यो अथवा हाम्रो त्यहाँको टिमहरूलाई सबै त्यो गरेर पल्टाउनु पऱ्यो। अनि त्यहाँपछि एउटा दाइले मलाई एकदम आत्तिएर फोन गर्नुभएको थियो क्या राति, यतातिर त अब रातिको ऊ हुन्छ होइन, अनि यस्तो यस्तो भयो के गर्ने होला यस्तो, अनि अप्सनहरू पनि दाइले त्यहाँनिर दिनुभएको थियो होइन, अब सल्लाह टिममा सबैलाई, अनि यस्तो यस्तो छ हाम्रो कास्टिङ, अब बर्बाद दाइ एकदम टेन्सन, त्यति बेलाको बिचरा टेन्सन देखेको भए
ए हजुर। हजुर
होइन
त्यहाँनिर चाहिँ बिजोग मलाई एकदम माया लागेको थियो कि होइन।
हजुर हजुर।
डिरेक्टर चाहिँ पुरा अब स्वाभाविक हो नि त, भोलिदेखि सुटिङ भनिरहेछ, अरूतिर यतातिर सब मिलाइरहेछ हाम्रो त्यो कारणले गर्दा पनि त्यो अब त्यो लोकेसनहरू पनि सबै पहिल्यै लिएर फिक्स गर्नुपर्ने होइन, लोकेसन पनि सार्दै गर्दै कतिचोटि गर्नुभयो।
मिल्दैन नि, धेरै मिल्दैन त, पर्मिट लिइसक्यो एउटा पर्मिट
अनि त्यो कुराले गर्दा दिदीसँग खेल्ने कुरामा चाहिँ अब अझ को त्यहाँनिर पनि भएका कलाकारहरू अब त्यहाँ एभाइलेबल भएको छिट्टो हामीलाई चाहिने खालको चाहिएको पनि थियो होइन। अनिखेर फेरि ठ्याक्क देखिने खालको पनि चाहिएको थियो यहाँ पनि होइन।
हजुर हजुर।
अब मेरोमा पनि मलाई पनि अब दाइले कन्सर्न गर्नु स्वाभाविक हो, किनभनेदेखि मै अब त्यो पात्रको चाहिँ श्रीमान पनि बन्नुपर्ने छ यता गएर होइन, अनि फेरि उता गएर छोरा पनि बन्नुपर्ने छ, दुवै कुरा सुहाउने खालको अथवा दिदीले पहिलेदेखि अब दिदीको अभिनय पनि हेरिराखेको एकदमै दिदी जल्दो बल्दो हिरोइन होइन।
छोरो पनि।
अनि त्यो भएको भएर ल दाइले दिदीको नाम लिने बित्तिकै सही छ, बवाल छ, ल गरिहालौँ, बोलाइहालौँ, सुरु गरिहालौँ सुटिङ भनेर चाहिँ मैले पनि दाइले सोद्धा भनेको थिएँ। एक दुई दिनपछि त दिदीले घरमा खाना खान बोलाइहाल्नु
फर्स्ट टाइम हजुरले
त्यही रहेको त्यही
भयो। ए
फर्स्ट टाइम भेट्दाखेरि के भन्नुभएको थियो हजुरले पूजा चन्द दिदीलाई?
पूजा दिदीलाई दिदी नमस्ते गरेँ होइन, दिदीले हकसक गर्नुभयो मजाले। अनि फेरि भोलिपल्ट अब दिदी खेल्ने हुनुभयो, दिदीको घरमै गयो नि त, सबलाई बोलाउनु भएको थियो।
हजुर हजुर।
अनि दिदीसँग राम्रै अब उ गरेर दिदीले पनि अब भाइ बहिनीहरूलाई अथवा फिल्मको चाहिँ फेरि कस्तो छ भने दिदीको म यहीँबाट भनिदिन्छु होइन, दिदीको घरमा उतातिर गयो भने चाहिँ तपाईँहरू सबैजना हामीलाई चाहिँ नेपाली कलाकारलाई चाहिँ दिदीहरूको त्यहाँ स्लोगनै छ क्या, नेपाली फिल्म इन्डस्ट्री माइती दिदीको, नेपाली म्युजिक इन्डस्ट्री चाहिँ घर होइन। उहाँको चाहिँ हाम्रो भेना हुनुहुन्छ राजु लामा हाम्रो कम्पोजर
श्रीमान।
हजुर हजुर।
होइन, एकदमै राम्रो हुनुहुन्छ, मैले धेरै सङ्गत पनि गरेँ त्यही क्रममा होइन उहाँको। अनि अब उहाँको घरमा खायो अरे बस्यो होइन, मजाले ल फिक्स भयो, दिदी पनि हुनुभयो, दिदी पनि खुसी हुनुभयो होइन। अनि ल भोलिपल्ट सुटिङमा भोलि आउँछु सेटमा भन्नुभयो, सेटमा आउनुहुन्छ, मलाई त चिन्नु भएन।
ए चिन्नु भएन?
मैले नमस्ते गरेँ, मलाई त बाल दिएर टाइपमा हिँड्नु भयो। अनि पछि फेरि दिदीले चिन्नु भएछ क्या, पछिबाट चाहिँ अब यता छोरा पनि यता लगाएर सरी म त कस्तो तपाईँलाई नचिनेर हिजो भेटेको यस्तो भनेर भन्नुभयो। अनि डाइरेक्टरलाई देखो भनिहालेँ मैले, काम भइरहेछ है दाइ भनेर। अनि त्यहाँपछि चाहिँ दिदीसँग अब काम गर्न आउँदाखेरि कस्तो भनेदेखि दिदीसँग चाहिँ मलाई सुरु सुरुमा चाहिँ अप्ठ्यारो लागेको थियो कि एकदम सिनियर त्यस्तो एक्टर होइन।
हजुर।
अनि चाहिँ अब लागेको कुरा धेरै जान्ने भयो कि भने जस्तो गर्नुहुन्छ कि अब आफूलाई लागिरहेको कुरामा। अनि दिदीलाई भने मैले, दिदी हजुरले मलाई पनि भन्नु केही कुराहरूमा लागेको कुरा पक्कै भनिदिनु, म पनि लागेको कुरा भन्छु ल भनेको, हुन्छ हुन्छ भन्नु, ओहो भनेपछि अनि दिदीलाई कस्तो हामी दिदी म त अरू बेला पनि सुटुक्क गएर क्या दिदी यसमा यस्तो गर्दा के होला भन्ने बित्तिकै दिदी ट्याक्क गरिदिनु होइन।
हजुर।
अनि मलाई पनि दिदीले भन्नुहुन्थ्यो यस्तो गरौँ न, यस्तो गर्दा के गरौँ। त्यसरी चाहिँ एकदम कोअपरेटिभ के मतलब एक्टरहरूसँग अब त्यो यस्तो मजाले लाग्यो कि मलाई एकदम सहज,
जस रमाइलो भयो एकदमै।
ओभरअल रमाइलो भयो, रमाइलै।
ओके, अब बाँकी धेरै कुराकानी गर्ने नै छौँ किनकि फिल्मको सामग्रीहरू धेरै आउन बाँकी नै छ। अहिलेको लागि thank you so much र अझ धेरै अहिलेदेखि नै शुभकामना धेरै धेरै।
Thank you, thank you so much.
हस् हस्, thank you so much तपाईँहरू सबैजनालाई होइन। अनि दर्शकहरूलाई पनि अब यही नै हो, मङ्सिर 7 गते तेल भिसा चाहिँ आउँदैछ। यो एउटा चाहिँ विदेशमा सुटिङ गरिए पनि विशुद्ध नेपाली कथा हो, नेपाली स्टोरी हो होइन, नामै तेल भिसा छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ यहाँहरूले मङ्सिर 7मा हेरेर चाहिँ हलमा।
सकभर विदेश नजाउँ, जानै परे भाषा सिकेर मात्रै जाउँ।